नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले आलु टिकियाको रेसिपी लिएर आएका छौँ। आलु टिकियालाई आज हामीले एक्स्ट्रा क्रिस्पी र अलिकति स्पाइसी बनाएका छौँ भने आलु टिकिया बनाइसकेपछि हामीले सादा सिम्पल तरिकामा आलु टिक्की चाट पनि बनाएका छौँ। आउनु साथीहरू, अब हामी सुरु गरिहालौँ क्रिस्पी र अलिकति स्पाइसी आलु टिकिया र आलु टिकिया चाट बनाउनका लागि। साथीहरू, टिकिया बनाउनका लागि हाफ केजी आलु उमालिसकेपछि यसरी छाला फालेर मैले राखिसकेको छु र टिकिया बनाउनका लागि हामीलाई अलिकति मसिनो आलु चाहिने हुँदा हामीले आलुलाई ग्रेट गरेर लिनेछौँ। उमालिसकेको आलुलाई म अब यसरी ग्रेट गर्नेछु। उमालेको सबै आलुलाई हामीले यसरी मसिनो बनाइसकेका छौँ र मसला मोल्न सजिलोको लागि हामीले अलिकति ठुलो भाँडा लिएका छौँ। सबै आलुलाई हामी भाँडामा राख्नेछौँ। आलुमा अब हामीले अलिकति सरसामान थप्दै जानुपर्ने हुन्छ। मैले यहाँ एउटा मिडियम साइजको प्याज लिएको छु, अलिकति मसिनो काटेको छु। यो प्याजलाई पनि म यसमा राखिदिन्छु। धनियाँको पातला पनि मैले यसरी मसिनो गरेर काटेको छु, यो पनि राखिदिन्छु। धनियाँको दानालाई भुटेर मैले यसरी अलिकति खस्रो गरेर पिनेको थिएँ। हाफ टिस्पुन जति हामी यसरी राखिदिनेछौँ, मिठो स्वाद आउँछ। हल्दी पाउडर मैले यहाँ हाफ टिस्पुन लिएको छु, यो पनि राखिदिन्छु। 1 टिस्पुन खुर्सानीको धुलो पनि लिएको छु, यो पनि राखिदिन्छु। मिठो टक्क परेको स्वाद बनाउनको लागि मैले यसमा अम्चुर पाउडर लिएको छु, हाफ टिस्पुन यसरी राखिदिन्छु। 1 टिस्पुन चिली फ्लेक्स पनि लिएको छु, एकदमै मिठो स्वाद आउँछ। साथीहरू, हाफ टिस्पुन जति हामी यसरी कालो मरिच पनि राखिदिनेछौँ। आलुको टिकियालाई क्रिस्पी बनाउनको लागि हामीले यसमा चामलको पिठो मिसाउनेछौँ। यहाँ मैले 4 टिस्पुन यसमा चामलको पिठो पनि राखेको छु। आलुको टिकियालाई मिठो बनाउनको लागि चाहिने सरसामान सबै हामीले यसमा राखिसकेका छौँ। अब हामी यसरी मोलिदिनेछौँ। उमालेको आलुसँग नै यसरी सबै सरसामान मोलिदिनेछौँ। यदि तपाईँलाई अलिकति सुक्खा जस्तो लाग्छ भने तपाईँले 1 चम्चा जति पानी पनि थप्न सक्नुहुन्छ। हामीले खुर्सानीको धुलो र चिली फ्लेक्स यसमा राखिसकेका छौँ, तर तपाईँलाई अलिकति अझै पिरो टक्क परेको मनपर्छ भने फ्रेस खुर्सानीलाई पनि तपाईँले यसमा काटेर राख्न सक्नुहुन्छ। आलुलाई राम्रोसँग मोलिसकेपछि हामीले यसरी डल्लो बनाएर राखिदिइसकेका छौँ र अब हामीलाई टिकिया बनाउनु पर्ने हुन्छ। टिकिया तपाईँले कत्रो साइजको बनाउन लाग्नुभएको हो त्यो अनुसारको बनाउनुहोस् होला। हातमा यसरी अलिअलि तेल लगाइसकेपछि अब हामीले बनाउन लागेको साइज अनुसारको टिकिया बनाउँदै जानेछौँ। यसरी हामीले मुलायम एउटा गोलो आलुको बनाइसकेपछि अब हामीले यसरी अलिकति दबाइदिनेछौँ र यसरी सेप मिलाइदिनेछौँ। रेडी भयो। आलु उमालिसकेपछि मरमसला मोलेर हामीले टिकिया बनाउनका लागि रेडी गरेका थियौँ र अहिले हामीले टिकिया बनाएर रेडी गरिसकेका छौँ। साथीहरू, टिकिया बनिसकेपछि अब हामीले फ्राई गर्नुपर्ने हुन्छ। अब हामी फ्राई गर्नेतिर जानेछौँ। मैले यहाँ भाँडा बसालिदिइसकेको छु र हिटलाई मैले मिडियम हिटमा राखेको छु। अब हामी भाँडामा 2 स्पुन ओइल राख्नेछौँ। तेललाई हामीले मिडियम हिटमा तताइसकेका छौँ। अब हामी टिकियालाई राख्दै जानेछौँ। भाँडामा कति अट्छ त्यही अनुसार नै टिकिया राख्दै जानुहोस् होला। हामीले अलिकति फराकिलो राख्नुपर्ने हुन्छ। साथीहरू, आधा मिनट जति हामीले यसरी पकाइसकेछौँ। अब हामी अर्को साइडमा फर्काउनेछौँ। सबै टिकियालाई हामीले यसरी नै फर्काइदिनेछौँ। हिटलाई हामीले यसरी कन्टिन्यू राखिराख्दाखेरि तेल अलिकति तातिन सक्छ। यदि तपाईँलाई तेल अलिकति धेरै तातिए जस्तो लाग्छ भने हिटलाई कम गर्नुहोस् होला। टिकियालाई क्रिस्पी बनाउनका लागि हामीले चामलको पिठो एड गरिसकेका छौँ। यसरी क्रिस्पी पनि भइसकेको छ। साथीहरू, तपाईँहरूलाई अझै क्रिस्पी बनाउन मन छ भने यसरी फोर्क लिनुहोस् र फोर्कले यसरी बिच बिचमा यसरी गोप्दिनुहोस् होला। यसरी बिचमा तपाईँले फोर्कलाई यसरी राखिदिनु भयो भने भित्रभित्रसम्म तेल पस्न पाउँछ र हाम्रो टिकिया अझै क्रिस्पी हुन जान्छ। टिकियालाई निकाल्नेछौँ। एउटा प्लेटमा पेपर राखेर हामी यसरी राख्दै जानेछौँ। एकदमै क्रिस्पी भइसकेको छ यो टिकिया। तेल हाम्रो तातो नै छ। अब हामी अरू टिकिया पनि राख्दै जानेछौँ। अरू तेल नथपिकन नै राखेको 2 चम्चा तेलमा नै सबै टिकिया बनाउँदै जानेछौँ। दुईटै साइडमा यसरी टिकिया पाकिसकेको छ। अब हामी यो टिकियालाई पनि निकालिदिनेछौँ। आलु टिक्कीलाई तपाईँले चिया, कफी र कुनै पनि सफ्ट ड्रिङ्कसँग सर्भ गर्न सक्नुहुन्छ भने चाट बनाएर पनि सर्भ गर्न सक्नुहुन्छ। आज हामी चाट बनाएर नि सर्भ गर्न गइरहेका छौँ। आउनुहोस्, अब हामी चाट बनाउन सुरु गर्नेछौँ। आज हामीले क्रिस्पी र अलिकति स्पाइसी आलु टिक्की बनाएर रेडी गरिसकेका छौँ। आलु टिक्कीलाई हामीले चिया, कफी र कुनै पनि सफ्ट ड्रिङ्कसँग सर्भ गर्नुको साथै चाट बनाएर पनि सर्भ गर्न सक्छौँ। चाट बनाएर सर्भ गर्नको लागि मैले यहाँ अलिकति सरसामान राखिसकेको छु। एकदम सादा र सिम्पल तर मिठो तरिकाले आज हामीले आलु टिक्की चाट बनाउन गइरहेका छौँ। आउनुहोस् अब हामी आलु टिक्की चाट बनाउन सुरु गरिहालौँ। साथीहरू, आलु टिक्की चाटलाई मिठो बनाउनुको साथै एकदमै फ्रेस टेस्ट दिनको लागि हामीले एउटा सस बनाउनु पर्ने हुन्छ। यो ससको लागि मैले यहाँ धनियाँ र पतिनालाई बराबर भागमा लिएको थिएँ र त्यसमा स्वाद अनुसारको खुर्सानी एड गरिसकेपछि पिन्नको लागि मैले 2 चम्चा पानी राखेर यसरी घोल बनाएको छु र यो घोल बनाइसकेपछि हामीले बनाएको चाट अझै मिठो हुन जान्छ। अब हामी चाट बनाउनेतिर लाग्नेछौँ। आलुलाई तपाईँले फुटाएर पनि लिन सक्नुहुन्छ भने सिँगै पनि यसरी राख्न सक्नुहुन्छ। र सुरुमा त हामी यसमा दही राख्नेछौँ। हामीले यसरी दही फिटिसकेका छौँ र यो फिटेको दहीलाई हामीले यसमा राख्नेछौँ। 3टा टिकियाको लागि मैले यहाँ 2 स्पुन दही लिएको छु। अब हामी यसरी दही राखिदिनेछौँ। दही तपाईँलाई कति मनपर्छ त्यो अनुसारको पनि तपाईँले राख्न सक्नुहुन्छ। दही राखिसकेपछि हामीले काटेर राखेको सरसामान थप्नेछौँ। सुरुमा त मैले यहाँ 1 स्पुन यसरी टमाटर राखिदिएको छु। टमाटरलाई तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ। काँक्रा पनि मैले यहाँ यसरी लिएको छु, यो पनि यसरी राखिदिन्छु। प्याज 1 चम्चा मैले यसरी राखिदिएको छु। साथीहरू, मैले यहाँ सलाद एक एक चम्चा मात्रै राख्दै गइरहेको छु। तपाईँलाई धेरै मनपर्छ भने धेरै राख्न सक्नुहुन्छ। त्यस्तै गरेर खुर्सानी पनि मैले यहाँ यसरी राखिदिएको छु। तपाईँले कतिको पिरो खानुहुन्छ त्यही अनुसारको राख्नुहोला। फ्रेस हरियो धनियाँ पनि यसरी राखिदिएको छु। हामीले राखेको सलादमा यदि तपाईँलाई कुनै सलाद मन पर्दैन भने तपाईँले स्किप गर्न सक्नुहुन्छ। फ्रेस टेस्ट दिनको लागि मैले यहाँ धनियाँ र पुदिनाको यसरी घोल बनाएको छु, यो म यसमा राखिदिन्छु। हाफ स्पुन जति मैले यहाँ यसरी राखेको छु। तपाईँसँग इमलीको झोल छ भने त्यो पनि राख्न सक्नुहुन्छ। मैले यहाँ फ्रेस लेमन जुस राख्न गइरहेको छु, यसरी राखिदिन्छु। माथिबाट हामी यसरी अनार पनि थपिदिनेछौँ। हामीले थपेको कुनै पनि चिज तपाईँलाई अलिक मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ। साथीहरू, चाट हामीले बनाइसकेका छौँ र अलिकति फ्लेभर दिनको लागि हामीले मरमसला अलिकति थप्नुपर्ने हुन्छ। सुरुमा त हामी यहाँ अलिकति चाट मसला थप्नेछौँ। 1 पिन्च जति मैले यसरी चाट मसला राखिदिएको छु, अथवा कालो नुनको धुलो पनि राख्न सक्नुहुन्छ। अलिअलि कालो हुनेसम्म भुटेको जिराको धुलो पनि हामी यसरी 1 पिन्च जति राखिदिनेछौँ। कुनै पनि चाट बनाउँदाखेरि चिली फ्लेक्स राख्नुभयो भने एकदमै मिठो स्वाद दिन्छ। अलिकति रातो खुर्सानीको धुलो पनि राखिदिनेछौँ राम्रो लुक्स दिनको लागि। 1 पिन्च जति यसरी माथिबाट नुन पनि छरिदिनुहोस् होला। क्रिस्पी आलुको टिकिया एकदमै सजिलोसँग बनाएर रेडी गरिसकेका छौँ र आलुको टिकिया बनाइसकेपछि हामीले सिम्पल तरिकाले आलु टिक्की चाट पनि बनाएर रेडी गरिसकेका छौँ। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई आज हामीले बनाएको आलु टिक्की र आलु टिक्की चाटको रेसिपी? यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। Thank you for watching. Bye bye.